हेलो सबजनालाई, के छ खबर? धेरै दिनपछि ग्यापपछि हामी भेट भए। आज चाहिँ हामी अनि कति 2-3 बज्न लाग्यो अनि जान लागेको छौँ। यहाँ रेडी सेडी भएर हेलमेट बोकेर सुर्खेत। सुर्खेतमा चाहिँ हाम्रो गोकार्ट रेस छ शनिबार। अनि रामदाईहरूले जाउँ भनेर रामदाई सबजना हामी टोली जान लागेको छौँ। अब भाइले पुऱ्याइदिन्छ मलाई कलङ्कीसम्म, रामदाईकोसम्म, अनि त्यसपछि बसमा सुर्खेत। मजा आउँछ, रमाइलो गरेर आउनुपर्छ। जे होस् सुर्खेत जाँदैछौँ। अहिले बोल्न चाहिँ मलाई लाज लाग्यो घर बाहिर, भाइले पुऱ्याइदिनु ला। मम्मी बाई बाई भन्दैछन् त्यहाँबाट, बाई बाई भन्नु ठुलो बाई बाई। ल रमाइलो गरेर आउनुपर्छ। जम जम। अब भाइले मलाई कलङ्की रामदाईकोसम्म छोडिदिन्छ अनि बस त्यहीँ आउँछ अनि त्यहाँबाट हामी सुर्खेत कति दिन पुगिन्छ के पुगिन्छ थाहा छैन। म चाहिँ यत्रो लामो बस धेरै चढेको छैन। एकचोटि 4-5 वर्ष, 5-6 वर्ष अगाडि चाहिँ धनगढी जाने बस चढेको थिएँ एकचोटि साथीहरूसँग, साथीको उता गाउँ जानलाई घुम्न जानलाई नै भनौँ न, त्यति हो। त्यो पछि चाहिँ चढेको थिएन। अब आज हेरौँ के कस्तो रमाइलो हुन्छ, के हुन्छ, कस्तो एक्सपिरियन्स हुन्छ। बाटो सब ध्वस्त छ पानी परेर भन्ने आइरहेछ खबर। अब कस्तो छ त्यो पनि फिल गरौँ, कति घन्टा लाग्दो रहेछ हेरौँ। सुर्खेत त कतापट्टिबाट जान्छ पनि थाहा छैन सुर्खेत मलाई। रमाइलो हुन्छ जे होस्, यति लामो यात्रा जे होस् हामी छौँ 8-10 जनै छौँ जाने टोलीहरू पनि, मजा गर्दै गर्दै जानुपर्छ। ल आइसक्यौँ हामी अब रामदाईको रेस डाइनामिक्स चाहिँ यहीँ हो, घर पनि यही हो दाईको। यता सार्थक पनि आएको रहेछ। ए ल रेस डाइनामिक्स नेपाल बस्ने कि गइहाल्ने? ल बाई बाई, बिस्तारै जाऊ। रेस डाइनामिक्स नेपाल सबजना यता जाने टोलीहरू यता त्यता सब भेट भइरहेको छ। हेलो
हेलो हेलो
हेलो दादा, ह्याप्पी बर्थडे। आज हाम्रो ट्विन साइडर दादाको दुईजना दाजुभाइको ह्याप्पी बर्थडे।
धन्यवाद।
सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु गाइजहरू
कमेन्टमा।
ए गिफ्ट हो त, बर्थडे गिफ्ट।
अर्को अनि हाई कपी दादा खै त?
बाहिर गयो एकछिन।
ए ह्याप्पी बर्थडे केक सेक काट्नलाई होला है।
यस्तो सेतो त कालै हुन्छ।
आज हाम्रो दादाहरूको बर्थडे छ है दुईजनाको।
केक सेक जुलो परेछ नि त, केक सेक काट्नु।
रेस डाइनामिक्समा के अरे मेसेज गर्नुभयो भने चाहिँ दुवैजनालाई दादाहरूलाई हुन्छ, दुईजनाले पालो पालो हेर्छन् अनि त्यहाँ विस गऱ्यो भने चाहिँ दुवैजनालाई विस हुन्छ, नत्र पालै पालो दुईजनालाई विस गर्नुपर्छ। मेरो कमेन्टमा गऱ्यो भने पनि दुवैजनालाई हुन्छ एकैचोटि है। सबैजनाले कमेन्ट गरेर ह्याप्पी बर्थडे भनिदियो गाइजहरू।
सस्तो
अनि 40K पुगेको सब्सक्राइबरको कङ्ग्रेचुलेसन्स पनि देऊ, मलाई पनि 40K पुऱ्याइदियो बरु सबजना मिलेर।
हो।
आम्मा दादाको नयाँ नयाँ सामानहरू झरेको रहेछ यहाँ। के के माल झरेको छ दादा?
बुटहरू त सब छ।
सकिसक्यो? आउँदा आउँदै सक्यो सब? के थियो, बुकिङ थियो क्या? ए बुटहरू त अब नयाँ झार्ने कोही पनि छैन नि त। अनि यतिको राम्रो पनि मैले काहीँ खासै कुनै बुट देखेको छैन बजारमा। अलिकति सर्टिफाइड टाइपको, अलिक बलियो राम्रो बजेट, यो बजेटमा राम्रो राम्रो छ सामानहरू चाहिँ। पन्जा र बुट चाहिँ मलाई एकदमै बवालै वर्थ it लाग्छ यहाँको रेस डाइनामिक्सको दाईहरूको, बिबिजीको।
धन्यवाद।
Welcome. This is not paid promotion है, मैले आफैले मनदेखि भने। पैसा दियो भनेर, घुस दियो भनेर, खाजा साजा खुवायो भनेर मेरो गाइजहरूले, त्यस्तो होइन, साँच्चीकै नै भनेको। म आफू पनि त्यही नै युज गर्छु।
हो,
ल हाम्रो बस कतिखेर आउँछ त टिकट?
मान्छे यहाँ आइसक्यो चढ्ने मान्छे।
सबैजना हामीसँग जाने गाइजहरू हो?
हो,
ए म त कस्टमर हो क्या भन्नु थाल्नु।
म त खासमा मेरै घरको अगाडिबाट चढेर
जा जा घर जाँदै जा। मैले लिएर जान, सुन न, मैले लिएर जान, यहाँ बस्नु जस्तो लगाइदिन्छु।
अनि रोक्छ रोक्दैन? अनि
सबै तिनजना मात्र उडाइदिनु, तिनजना ट्रफी बोकेर।
अब हामी होइन मलेखुबाट चढ्छौँ भन्ने।
ट्रफी पनि छ, ट्रफी पनि छ।
होला नि रेस भएपछि त होइन दाइ? के हो?
के हो दादा खासमा नेसनल च्याम्पियनसिप नै हो?
त्यस्तै होला।
ए गोकार्टको नेसनल च्याम्पियनसिप नै हो अरे है। ल दादाले भने अब नेसनल च्याम्पियनसिपमा भिड्दैछौँ हामी।
के गर्नुपर्ने हुन्छ नेसनल च्याम्पियनसिपमा।
तेरो वेट कति घट्यो?
नेसनल राइडर्सहरूबाट त नेसनल कार्ड ड्राइभर्सहरू भयो नि त गाइजहरू त फेरि।
घाट लाग्यो नि त। तिमीहरूको टाइम कति थियो अरे अस्ति? लिक भयो।
खोइ 23 24 कति 23तिर हो कि
ए हेरौँ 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 लिक भयो
त्यो यता उसको क्या मैले भिडियो बनाएको थिएँ नि, के भन्छ त्यो ठाउँको नाम, बुङ्गा
खै वाइफाई
वन्डरल्यान्ड।
वन्डरल्यान्डको गोकार्टमा खै कति पो थियो टाइम बिर्सिसकेँ मैले त।
उयो अपडेट आएछ जस्तै।
त्यस्तै नै हो नि त, सेम रेस त्यस्तै कार्टको
के अरे के हो त वाइफाई पासवर्ड?
कुन चाहिँ भयो?
जुन ओ lady rider, lady driver, welcome to Race Dynamics Nepal,
Driver. Thank you.
welcome to my channel.
चटपटी खाँदैछु, हिँडिसकेँ, चक्लेट दिस्यो अब।
हेरौँ। चटपटी खानु जाउँ न त्यहाँ।
अँ जुठो गरेर चक्लेट चाहियो चाहियो बर्थडे अरे।
जुठो परेको,
स्निकर्स।
जुठो परेछ भने भात खाएर त चुटिनँ मैले, जुठो लागेछ भने त के चुट्नु भनेर
अहिले मनाउनु हुन्न रे दादाको जुठो पऱ्यो अरे।
आमा लक्ष्मण दाइले मलाई यस्तो गफ हानेर गइसक्यो नि अब।
अनि कहाँ लक्ष्मण दाई हो त नि? लक्ष्मण दाईले गफ हाने अब लक्ष्मण दाईलाई भन्ने के भने
लक्ष्मण दाइले के भनेर थाहा छ मलाई? के अरे जुठो परेछ अहिले केही खानुहुन्न, अब जुठो चोखेपछि चक्लेट दिन्छ है रे।
के भने भन्। अँ
ऊ पनि हामीसँगै जाने है सुर्खेत। ऊ पनि लेडी ड्राइभरमा तिमी र वर्षा दिदी मात्रै होइन, दुईजना मात्रै लेडी ड्राइभर, तर सँगै खेल्ने भने होइन हामीसँगै। ए कतिचोटि ओभरटेक हान्नु फेरि।
वर्षा दिदी त एक ल्याप भ्याएको थिएँ।
वर्षा दिदी त हामीभन्दा खतरा छ यार, हामीलाई चाहिँ ओभरटेक हान्छ वर्षा दिदीले त।
वर्षा दिदीले खतरा खेले हो भने
हेर न एकछिन टाइम
त्यही त थाहा छ क्या मलाई, वर्षा
कसम एक यस्ताहरूलाई सबलाई ब्राङ ब्रुङ हान्दै अस्ति त।
दिदीले त हामीलाई चाहिँ उल्टो ओभरटेक गर्छ, टेन्सन।
त्यो के थियो सर? एपेक्स
अँ नयाँ मसँग नयाँ छ।
खै के तिम्रो मोबाइलमा लगइन गरे होला नि, खै एकचोटि देखाउ त,
के
वर्षा दिदीसँग एकजनासँग चाहिँ डर छ, यो रश्मिसँग त डर छैन, रश्मितालाई त म ओभरल्याप हानिदिन्छु।
नाम हाले होला नि होइन त्यो त्यहाँको खोलेर
लाइक कति एक कि दुई?
त्यो त्यसमा हेर न,
घाँटी
तिमीलाई चाहिँ हान्छु मैले।
एक मात्रै माया गरेर साथीको
खोल न हेर न कुन
के हेर्ने?
साथीको गर्लफ्रेन्ड भनेर।
फोनबाट तिमीले त्यो त्यहाँको लगइन गरेको थियो होला नि नाम साम लेखेर।
अब बस कुर्दैछौँ हामी यहाँ बसेर, बस चढिसकेपछि त घमराङमा सुत्दिने त होला नि दादा होइन?
न त्यहाँ लगइन गर्नु पर्दैन, उनीहरूले एउटा कार्ड बनाइदिन्छ क्या एटिएम जस्तो।
मैले त्यो नै हालेको छु।
हो सुत्ने पनि पालो पालो ल।
त्यो होइन कि त्यो टाइमहरू लेख्नलाई एउटा केही लगइन गर्नु पऱ्यो होला कि
मोबाइल
पर्दैन।
बसमा बसिसकेपछि त ड्वाङड्वाङ सुत्दिने हो एकैचोटि। अब एकचोटि आँखा खोल्दाखेरि मलेखु, अर्कोचोटि आँखा खोल्दाखेरि मुगलिन, अर्कोचोटि आँखा खोल्दाखेरि नारायणघाट।
सबलाई
चिप्सहरू किनेर ल्याऊ ल।
अब त्यसमा खिच्नु केही हुँदैन, त्यही भएर अहिले हामी यहीँ नै रमाइलो गर्दैछौँ। के हो मलाई हो यस्तो केटीहरूको चस्मा लगाउँदिनँ म,
यो भ्लग पनि आज 1 घन्टाको हुन्छ है।
सर?
हुँदैन। ड्वाङड्वाङ्ग सुतिसकेपछि कहाँ एक घन्टाको हुन्छ र होइन? सुतेको नि खिचेर त म सुत्दिनँ होला नि त।
म खिच्दिनँ।
एकचोटि हेर त सर।
सुतेको नि हालिदिने क्या।
ल म सुतेँ है गाइज भने यस्तो सुत्दिने भने खिचेँ।
कस्तो लाग्यो त्यो भेट?
के फ्लेभर हो यो? स्विच रे, स्विच होइन त्यो के हो?
सबजना कुरिरहेको छन्, अझै कतिजना आउन बाँकी हो। बसको अपडेट चाहिँ कसले दिइरहेको छ दादा हामीलाई? हामीलाई छोडेर जाला नि बस फेरि।
के मैले ल्याएर बस त्यो विनोद दाइले फोन गर्नु न।
तिमी गर न, म त
दादा पनि आइसक्नु भयो, यहाँ श्री दाई पनि आइसक्नुभयो। हामी अरू बाँकी टोली त अघिदेखि यहाँ थिँदै थियौँ, बाँकी दुई तिनजना अरू पनि आइसके। यहाँ हाम्रो गुफी दाईहरू पनि आइसक्नुभयो, अनि बाहिरतिर जानुभएको छ कतातिर हो, अँ आइसक्नुभयो गुफी दाईहरू पनि।
खोइ गुफी ए गुफी दाइ पनि यहाँ हुनु।
अनि बस हिँडिसक्यो अरे हाम्रो बस पार्कबाट।
सु गर्ने
अब यहाँबाट हामी कलङ्कीबाट चढ्ने, अनि त्यसपछि खेतै खेत सुर्खेत,
उता त्यो बाइक
खेत खेत कतिवटा खेत खेत तरेर ओरेर कटेर अनि सुर्खेत। बुनिया आइसक्यो, बुनियाको बुढाबुढी आइसके।
के हो खास त्यहाँ चाहिँ?
फोकस हुँदैन, बुनिया पनि गोरो, पछाडि लाइटिङ पनि गोरो फेरि। आमा
त्यो होइन र रेस सेस के गराउने यार।
रेस पनि गराउने। अब त्यो ठाउँ कस्तो छ हेर्न पनि हुन्छ नि।
सुर्खेत अहिलेसम्म गएको छैन म त, घुम्न जस्तो नि हुन्छ।
के
ए साँच्ची दादा किन रेसमा किन नजानु भा?
ए राउन्ड 3 जाने।
अर्को राउन्ड जाने।
को आएछ नाम नाम ले सैतान हाजिर
यो पालि अभिनव मात्रै गयो है।
हजुर
आइसक्नु भयो
आराम दाइ कस्तो छ अहिले?
एकदम।
योपालि।
अझ
अनि राउन्ड टूमा चाहिँ अभिनव भाइ मात्रै गएछ, दादा जानु भएन छ।
बिहान म भेप नेपाल गएको थिएँ होइन पबिन,
चोकमै हो।
अँ
बिहान म भेप नेपाल गएको थिएँ,
त्यो आश्रम कुरा भयो।
यस
तिम्रै भ्लग लगाइरहेको
तपाईँ रिङ रोडबाट आयो?
त्यो विनोद
खै पुरै
हिजो त लास्ट गराइदिनु मैले केटाहरू। अब बस्नु है गर्नु
साँच्चै हो भने।
विनोद पनि त्यस्तै दाइ, नासा पनि त्यस्तै दाइ, बस्नु प्लिज।
त्यो त ल्याङ हुन्छ नि।
ल गाइजहरू सबजना निस्किसके। कस्तो खतरा दामी आकाश आएको यार। सबैजना हामी निस्किसक्यौँ हेलमेट सेलमेट बोकेर। अब बस चाहिँ यहाँ अन्डरपासको यता मकालुको यता साइडतिर रोक्छ अरे, त्यहीँबाट चढेर अनि चल्ती सुर्खेत। अब कति बेर कुर्नुपर्छ बसलाई हेरौँ। स्वयम्भू आइसक्यो भनेको थियो, 10 मिनट जतिमा त आइपुग्छ होला। गुफी दाई भिडियो खिच्दै हुनुहुन्छ त्यहाँ टोलीको। टन्नै छौँ हामी, 10 जना नि बेसी छौँ। 1 2 3
म त लाइभ दिन्छु है, म त लाइभ दिन्छु है, यस्तो लाइभ म त लाइभ हो।
लाइभ हो दादा यो? ए ल लाइभ लाइभ गुफी दाई लाइभ बसिरहनु भएको रहेछ, लाइभ अपडेट।
हामी त उसो भ्लग हामी लाइभ हो।
भ्लग स्लो हुन्छ, लाइभ अपडेटेड हो। 1 2 3 4 5 6 7 8 6 7 8 9 10। मेरो काउन्ट अनुसार चाहिँ 10 जना पुग्यो जति पुग्यो, त्योभन्दा धेरै हुन पनि सक्छ। मैले सबैलाई अलिक चिनेको छैन नि त यहाँ, त्यही भएर 10 जना चाहिँ छौँ, जे होस् त्योभन्दा बेसी नै छौँ, 10-15 जनै छौँ बसमा। बसै आधा बसै हाम्रो हुन्छ लगभग। बस आइसक्यो, बस आइसक्यो ल गएर झापझुप चढेर आधा बसभरि हाम्रो मान्छे बसेर अनि गइहाल्नुपर्छ। ए यही हो बस ल हाम्रो जेट एयर सुर्खेत काठमाडौँ। ओ ओइ ठुलो रहेछ यार बस त। ल ल ल सबजना सुर्खेत। ल बस चढिसक्यौँ हामी। अर्को बर्थडे बोय यहाँ छन्, बर्थडे बोय आज आशिष दाईको पनि बर्थडे। सगुनु यहाँ खै कहाँ गयो? यहीँ छ पछाडि पछाडि छ गाइजहरू।
अहिले बसौँ।
ल हामी बस चढिसक्यौँ। आजको फ्रेममा दादा र म हुन्छु पुरै।
होल नाइट, भोलिको पनि होल डे। अलिक कडा पऱ्यो होल नाइट अलि अर्कै होला है।
गलत अर्काले होइन है, गलत अर्काले होइन। होल नाइट हामी यहाँ सँगै सिटमा चाहिँ, बसमा चाहिँ, फ्रेममा चाहिँ, ब्लगमा चाहिँ यहाँबाट च्याइरह है। बर्थडे बोयसँग खर्च सब बेहोर्नलाई बस्यो हो क्या।
पकाइरहेको छ यसले। यसलाई घरमा ओह्रालिदिने भने त्यहीँ है यसको ओह्रालिदिइहाल्छ।
सतुङ्गा। ल हिँडिसक्यो हामी, अब ढुङ्गे अड्डाको उकालो लागिसक्यौँ। अब नौबेसी सौबेसीतिर कति बेर जाममा बसिने हो थाहा आएन, मस्त सुत्दिने हो अब। अनि कहाँ आँखा खुल्छ त्यहीँ फेरि क्यामेरा निकाल्दै यहाँ आइपुग्यौँ भनौँ ल।
बाजा हामी लिएर जान्छौँ नि त, फर्ती चाहिँ ल्याइदिउँ न। फर्ती चाहिँ हामी ल्याइदिउँला नि त्यो बाजा।
साङ्गीतिक कार्यक्रम एकछिन भएको थियो हाम्रो। साङ्गीतिक कार्यक्रम सकाएर हामी अब नागढुङ्गा पुग्न लागेको। सकायो भन्नाले पज अब कता नागढुङ्गा ओर्लिने मेरो दिदी चाहिँ अब फेरि
अब फेरि उताको बसबाट आउने हो कि
ए
होइन र? म त कति वर्ष
रमाइलो गरिदिनु भयो गीत सित गाएर, खतरा बजाउनु हुँदो रहेछ, खतरा गाउनु हुँदो रहेछ। नाइस। गल्ली गल्लीमा आर्टिस्टहरू।
बसमा जाने भन्ने बित्तिकै मलाई त कहाँबाट
डर लाग्दै
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ, याद गरिराख्नु।
अङ्गे
बाई बाई काठमाडौँ, हामी सुर्खेत घुमेर आउँछौँ।
रुममा स्पिडीको पनि रहेछ।
मासतिर मासतिर हुस्सु लागेको शीतल शीतल जस्तो देखिरहेको छ, तर यहाँ तल हुप्प भइसक्यो। हामी चाहिँ यहाँ खाजा खान रोक्यो, हाम्रो बस यही भइहाल्यो। अनि खाजा खाना भन्नाले चिया नास्ता 9:20मै रोक्यो, 9:20बाट अलिक तल। गर्मी छ, एकछिन भइरोकेको। गाइजहरू सबैजना यता गफ गर्दैछौँ, सबजना टोली रेसेसको गफसफ यता त्यता, त्यही त हो नि। अब 10 मिनट जति रोकिसक्यो। अब खाजा नास्ता खाने कोही पनि छैन, सबभन्दा आधा टोली आधा बसभरि र हाम्रो टोली छ, कोही पनि नखाने भएपछि सबजना
टोलीहरू कहाँ गयो भने?
कसैले नखाइसकेपछि खाली त हो नि। अनि अब निस्किन लाग्यो अब हामी। के चाहिँ ल पुरै बिसाइदिएर किन यता आएर खिच्छ भनेर बोतलबाट पानी च्याप्दिन पुरै।
Welcome to Pabin vlog.
तर धेरै परेन अझ, कस्तो देख्ने क्या मेरोमा झन् फेरि। यस्तै रमाइलो गर्दै गर्दै हामी पुग्छौँ सुर्खेत। सुर्खेत जान लाग्यो, अलिअलि खेतको जस्तो त भइहाल्छ नि अब।
Happy Holi, happy Holi.
ल खानासाना खाइसक्यौँ हामीले चाहिँ, यस्तो भोक लागेको थियो कि आउने बित्तिकै दनादन बजाइदिइहाल्यो।
रोटी खाएको मैले त,
मैले पनि रोटी खाएको सुरुमा, रोटी रेडी थियो त्यहाँ, रोटी रेडी थियो, सुरुमा गएर रोटी हाल्नु, रोटी हाल्ने
म त अन्तिम समय
राम दाइले 9वटा रोटी थप्छ, 9वटा।
थप्नेमा चाहिँ थपेर अनि थपेर चाहिँ खाना खाइदिएँ मैले त।
ए हाम्रो त्यो चाहिँ पहिला भात खायो, रोटी खाइदियो।
मैले चाहिँ पहिला रोटी खाएर अनि
नौवटा
पविन
एउटा दुइटा भन्दा भन्दा 9वटा
नौवटा रोटी
9वटा रोटी खाएर भात थपेको।
9वटा रोटी खाएर भात पनि थपेँ।
भात त नथपेको।
ए
अहिले
तरकारीको झोल पुगेन र त।
कहाँ हो हामी चाहिँ अहिले यो कहाँ आइपुग्यौँ, गैँडाकोट कि के अरे गैँडाकोट भन्ने ठाउँमा आइपुग्यौँ।
गैँडाकोट
अनि ए यस्तो यस्तो टचर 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 हुने गीत बजायो कि मा कसम बल्ल बल्ल सर्भाइभ गरेर आइपुग्यौँ हामी यहाँ। भोकलाई फेरि चुर भएर खाना खाने ठाउँमा रोक्न पाएन, खाना खान रोक्न पाएको छैन।
त्यही हो गीत बजाउने, गीत बजाउने त्यही हो, जेलर
सिधै पैसा तिरेर त्यहाँ सर्लक्कै गएर अनि खाना झापझुप लिएर हानिदिइहाल्यो। खाना खाएर अब यहाँ एसी मुनि ठ्याक्क बसिरहेको छौँ हामी।
खाना खाएर
एसी अनि फ्यान पनि,
एबिसी त खै अब
फ्यान र एसीको दुइटैको मुनि एकछिन आनन्दले बसिरहेको छौँ। त्यसपछि अब गएर गाडीमा घपलक्कै सुत्दिने। गाडी त्यहीँ बाहिर छ, चलल्ल बलिरहेको छ डिस्को लाइट जस्तो, पुरै झिलिमिली भएको गाडी हाम्रै हो। गएर बसेर चलक्क बसेर अनि त्यो गमरङ्ग सुत्दिने हो अब।
सुत्ने हो।
एकैचोटि भोलि बिहान
त्यसपछि भोलि बिहान आँखा खुल्दाखेरि जहाँ उठिन्छ उठिन्छ, पाल छैन,
जहाँ उडिन्छ तुर्को मुतिन्छ।
जहाँ उठिन्छ मुतिन्छ, चिया चिया हानिन्छ, अनि त्यसपछि देखा जाएगा फर्दर डे। अब कहाँ उठिँदो रहेछ हेरौँ। यो के हो आज रातमा? फेरि सुर्खेत भनेर चढेको बस खेतमा रोकियो। अब मुनि मुनि चकटी ओछ्याएर हेर्न थाले टोलीहरू, खेतमा रोकेर सुर्खेत भनेको भन त, सुर्खेत भनेर चढ्यो खेतमा रोक्यो। अब बुटोल पनि पुगेको छैन अहिलेसम्म। दादा बुटोल नि पुगेको छैन अहिलेसम्म, सुर्खेत भने खेतमा रोक्यो। अहिले मुनि मुनि चकटी ओछ्याएर छिर्न थाले।
यहाँ गाउँ नै पुगेको छैन।
त्यही त बसिक्ने छिर्न थाल्छ। बसभरिमा उठ्यो भने हामी तिनजना नै छौँ फेरि, सबजना सुतिसके ढलान सबजना निस्केर अब गुरुजी टोली र हामी मात्रै बाहिर निस्किरहेको छौँ। हामी निस्केर हामी पनि चकटी ओछ्याएर छिर्ने हो क्या मुनि बरु।
ल्यामलुम पारिदिनु होला।
के भएर चाहिँ यसो हेरौँ न हामी पनि नत्र।
त्यो निन्द्रा कस्तो लाग्छ र अरूलाई कसरी
हेत्तेरिका बाटो फेरि उग्रै चक्लेटी छ पुरै, चक्लेटी बाटोमा हामी पनि छिरौँ दादा मुनि। बाटो चक्लेटी, डोना थापा भन्दा पनि चक्लेटी छ बाटो पुरै। ए उताबाट बस हल्लिँदै आयो, हेरेर थाहा भइहाल्छ नि उहाँ बिस्तारै टच्याक लुचुक गर्दै हल्लिँदै आयो। हामी पनि यस्तै हल्लिँदै आएको, झर्न मात्रै बाँकी छ अब। हल्ल हल्ल बस्यो हल्लिँदै मुनि मुनि छिरेर हेर्दैछन् यहाँ गुरुहरू। खै कता छिर्यो हो दाजुहरू, के भयो के भयो लौ न, नचट खुस्कियो कि के भयो? लु हेरौँ हेरौँ एकछिन हेरौँ। हामी हावा खाँदै गर्छौँ यसो। हावा यत्रो हावा के खान, हावा तातो हावा लागिरह, बरु भित्र चाहिँ एसी चलेर फ्यान स्यान चलेर अलिक शीतल थियो, बाहिर त त्यही हो। गर्मी सासै फुल्लिने खालको गर्मी। सबै बस जाँदैछन् यहाँ, हाम्रो झिल्के बसलाई के भयो यहाँ रोकलाई। एकछिन ठिक ठिक भएर टिकट जाँच गरेर मुनि छिरेर पन्जा सन्जा लाएर आउँदै, ए पन्जा भने त गुफी दाइले प्लास्टर लाएर, म त पन्जा सन्जा लाएर हिलोमा नटसट कस्न लाग्यो क्या भने त गुफी दाइको हातको प्लास्टर पो रहेछ। ठिकै छ, अब हेरेर बिस्तारै जाउँला, बिहानसम्म कहाँ पुगिन्छ हेरौँ। अहिले यहाँ आधा रातमा कति 1:30 बज्यो होइन त, म हेर्छु है घडी। 1:38 ठ्याक्कै 1:30 वरपर भनौँ न, 1:38 भयो। आधा रातमा यस्तो उप्प छ यहाँ। अब बुटोल पनि पुगेको छैन अझ हामी, उता उहाँ सुर्खेत झन् उहाँ नेपालगञ्ज छेउछाउ पुगिसके जस्तो कस्तो होला त, अपुई मरिन्छ बौलाइन्छ होला, पसिना पसिना आउला जस्तो भइरहेछ अहिले त। यहाँ पसिना आइ पनि रह होला अलिअलि। गाह्रो छ। राम्ररी नै पुगिन्छ हामी। मर्मत सर्मत त गरौँला नि, सबैजना बाइक इन्थुजियास्ट, मेसिन इन्थुजियास्टहरू छन्, अलिअलि बनाइन्छ, अलिअलि सहयोग गरिन्छ, त्यसपछि अघि बढिन्छ। अझ केटाले यहाँ दाजुहरूले सिकाउँदै पनि छन् यहाँ बसेर, ए के के हो कसो हो, ढाकढुक ढाकढुक लाएर जाउँला बिस्तारै। हाम्रो यो एयर सस्पेन्सनको एयर त्यो खै के भएर लिक भएर घटेको रहेछ। अनि नटसट टाइट गरेर गाडी त्यो सकको पुरै अनि स्टार्ट गरेर सकको हावा भर्दै हामी अब उठिसक्यो गाडी। अघि न टायर नै र गाडी नै टाँसेको थियो, अहिले यहाँ पुरै मुनि यहाँ हाम्रो ड्राइभर दाइ बसेर पुरै गाडी स्टार्ट गरेर उहाँ रेस दिएर अनि हावा भरिँदै गाडी उचालिँदै गयो। भयो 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 बन्द। ल ड्राइभर दाइले मुनिबाट भयो भयो भनिरहनु भयो, उता अर्को हाम्रो हेल्पर भाइले चाहिँ सुने छैन क्या, अनि नसुने भएर भयो भन्दिनँ भयो भन्दिनँ भने अनि भयो भने ए अब यति अग्लो हुनुपर्ने अघि न यो टायरमै गएर टाँसिएछ क्या, यो सर्लक्कै गएर हावा एयर सस्पेन्सनको त्यो के भन्छ हावा कताबाट लिक भयो होला, अब के नट हामी ठ्याक्क इन्जिनियरिङ त थाहा छैन, जे होस् लिक भयो होला, सर्लक्कै गएर टाँसेको थियो अघि सुरुमा चाहिँ। अनि उहाँ यहाँ गाडी स्टार्ट गऱ्यो, हामी त के गरेछ भने छेउमा गएर हेरेर बसेँ, उहाँ रेस दिइसकेपछि सर उठ्दै उठ्दै जाँदो रहेछ। अब उठिसक्यो, नटसट कसिसक्यो, अब जाने हो हामी यहाँबाट। मिलिसक्यो कुरो, बनिसक्यो गाडी। यस्तो यस्तो पुरै रेडिएटरमा हावासावा पास गराउनु पर्ने हुन्छ, अगाडिबाट बत्ती सत्ती झिलमिली बालेर डिस्को लाइटभन्दा कम छैन। यस्तो हिले हिले छ चक्लेटी बाटो। म चाहिँ पुरै हिले हिले भइसक्यो, खुट्टा मोजाइ। अब म्याट स्याट ओछ्याएर बसेको थिएँ दाजुहरू, म्याट स्याट भइसक्यो, टायर बनिसक्यो, अब हाम्रो सस्पेन्सन जाने।
ल ल बसौँ बसौँ।
जम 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 ल जम। हामी चाहिँ ट्याक्कै यही टायरको यहाँ माथि थियौँ क्या। ए श्रीदा यतै होला नि, कहाँ छन्? ऊ भित्र छन् दाजु, हेलो भनिदिनु। हामी ठ्याक्कै टायरको माथि थियौँ क्या। अनि अघिदेखि श्रीदाई र म चाहिँ कस्तो चाकमा हानेर दाइ यो सस्पेन्सन त स्टिफ हुँदो रहेछ है हाम्रो बाइकको जस्तै भन्दै भन्दै बसिरह नभन्दै एयर सेयर घटेर पुरै हड्डी जस्तो भएर रहेछ सस्पेन्सन। ल बन्यो, अब जाउँ, यात्रा कन्टिन्यू हाम्रो। कुन ठाउँ आइपुगेछ थाहा छैन, यहाँ रोकेको छ हाम्रो बस। बिहानको 11 जति बजिसक्यो। सबजना यता पसलमा पानी परिरहेको छ। पानी परेको भएर गर्मी नभए शीतल शीतल भयो होला, मजा आइरहेछ। जो होस् मजा आइरहेछ, शीतल शीतल भएर पानी नपरेर। 24 घन्टा हुन लागिसक्यो बसमा बसेको, पुग्दैन सुर्खेत। खै भात खाइसक्यो, खाजा खाइसक्यो, बिहान चिया खाइसक्यो, मोबाइलमा चार्ज सकिसक्यो। बसमा बस्दा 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 सुर्खेत अझै आउँदैन, अझै 3-4 घन्टा अरे। हे तेरि बस रोकि नै रहेछ, घरि बिग्रिने घरि बन्ने घरि के घरि के, रोक्दै रोक्दै बिस्तारै जाँदैछ हामी। 24 आवर्स इन अ बस भइरहेछ, मजा आइरहेछ। दामी ठाउँ, माथि माथि खतरा जस्तो लागिरहेछ हाम्रो बस। त्यहाँ खाना खाइयो, खाना खाना त्यहाँ अब यहाँ यसो पुलतिर घुम्दै घुम्दै आएको बबई नदी चाहिँ खै ए बोट त उता पो फर्किएको रहेछ, दामी देखिरहेको छ। यो उता ए रेसै खेले क्या हो। यो उता के भन्छ धनगढीतिर म एकचोटि पहिला जाँदाखेरि 7-8 वर्ष अगाडि जाँदाखेरि अनि बाइकमा जाँदाखेरि फर्किँदा चाहिँ बाइकमा फर्केर जाँदा बाइक गाडीमा गएको थिएँ। त्यहाँ जाँदाखेरि यो बबई नदीमा छेउछाउमा गोही सोही देखेँ, यहाँ त छैन जस्तो छ, बाढीले गोही नै बगाए जस्तो छ, पहेँलो बाढी आइरहेको छ। Nice place. यहाँ पुरा दुईवटा नाका नाका पर्छ जस्तो छ। के हो यो? यस्तो हात राखेको त किरा पो मरिरहेको रहेछ, हातमा किरा। दुईवटा नाका नाका पर्छ जस्तो छ दुईतिर, यता वारी र पारी पुरै दुईतिर ट्राफिक चेकिङ छ, उता पनि अनि यता पनि। खतरा रमाइलो भइरहेको छ। अझै हामी जानु छ बसमा 1.5 घन्टा, 1.5 घन्टा बसमा अझै भनिसकेपछि जे होस् 24 घन्टा पनि कट्ने भयो। कति बज्यो अहिले म हेर्छु है त ल। ए 2 बजिसक्यो भनेपछि 1.5 घन्टा यहाँबाटै अब हिँड्दाखेरि आधी घन्टा त बसेर हिँडिहाल्ला हामी। यो नि काठमाडौँबाट आएको छ।
हामी नि यतै जाने रहेछ भनेर म त अघि निदाइरहेको थिएँ, कताबाट आयो कता जाने पनि थाहा छैन। हामी कति 2-3 बजे बस चढेको, 3 बजे बस पार्कबाट हिँडेको, 4 बजे कलङ्गीबाट लगभग चढ्यो भनौँ न, त्यस्तै 4 बजीतिरै पुगिन्छ। 24 घन्टा बसमा, 24 घन्टा बसमा यता त्यता गरेर गोकार्ट रेस खेल्नलाई हामी सुर्खेत पुग्दैछौँ, अब छिर्दैछौँ सुर्खेत, पुगिसकेका छैनौँ, अझै जाँदैछौँ। रमाइलो भइरहेछ बसमा, रमाइलो समाइलो यता त्यता गरेर ओरेर बवाल गर्दै आइरहेको छौँ। जे होस् हेक्टिक चाहिँ हेक्टिक जस्तो नि भइरहेछ, बसमा बसिरहनु पऱ्यो नि त जेलमा बसे जस्तो, त्यो चाहिँ झ्याउ। तर बसमा पनि हामीले रमाइलो चाहिँ गर्दैछौँ, कहिले नाच्ने कहिले गाउने। अब त्यो चार्ज चाहिँ टिक्दैन भनेर धेरै भिडियो सिडियो खिच्न पाएको छैन। अनि बसमा ल्याङफ्याङ यता त्यता धेरै किन खिचिराख्नु भन्ने टाइपको, सबैजनालाई अलिक चाहियो नि त, अलिक नाच्ने ओर्ने आफ्नै प्राइभेट स्पेस टाइपको। लजाउँछ नि केटाहरू, नत्र फेरि नाच्दैनन् नि। ल सुर्खेत बस पार्कमा गाइज, त्यहाँबाट अर्को बसबाट ओर्लेर यसमा अब होटेल जाँदै सामान बोकेर यसमा हालेर अनि होटेल जाँदै, त्यसपछि होटेल। अब हामी यो गाडीले चाहिँ होटेल लगिदिन्छ, नजिकै छ होटेल। अनि होटेल गएपछि फ्रेस फ्रेस भएर ट्र्याक जाने कि सुरुमा ट्र्याक चाहिँ पहिला जाने भन्ने कुरो भएको छ। त्यस दुइटामा एउटा हुन्छ, सुरुमा कि ट्र्याक गरेर होटल गइन्छ कि होटल गएर ट्र्याक गइन्छ। हामी चाहिँ सुर्खेतको रङ्गशालामा आइपुगिसक्यौँ। त्यो चाहिँ रङ्गशाला हो, नयाँ नयाँ बन्दै गरेको। अनि यहाँनिर चाहिँ हाम्रो मोटर स्पोर्ट्सको लागि ठाउँ रहेछ, छुट्टै ठुलो छ, नाइस। गोकार्टको ट्र्याक सेट हुँदैछ पुरै, टायर सायर बनाएर। गोकार्ट त्यहाँ भइहाल्यो, हाम्रो दादा यहाँ भइहाले। राम्रो झर्दाखेरि म अहिले तल यहाँबाट अग्लो पो छ त गोकार्ट रेस। अब अघि नै हाम्रो चाहिँ एउटा के भन्छ त्यो ओरिएन्टेसन क्लास भयो। यहाँबाट पनि धेरैजना अब पार्टिसिपेन्ट्सहरू हुनुहुँदो रहेछ, नयाँ पार्टिसिपेन्ट्सहरू लिएको। अनि उनीहरूको छुट्टै एउटा नोभिस हुन्छ, उनी हाम्रो छुट्टै हुन्छ, काठमाडौँबाट आएकोहरूको 18 जनाको। अनि त्यसपछि दुइटै क्याटेगोरीको विनरको एउटा छुट्टै राउन्ड हुन्छ अरे फेरि नेसनल च्याम्पियनसिप खतरा हुन्छ। अनि त्यो भयो भने चाहिँ गोकार्ट रेस अब यहाँ हुँदैछ, टेस्टिङ सेस्टिङ ट्र्याक बन्ने कामहरू। वा मजा आउनेवाला छ ल। Kart racing, go kart racing. यहाँ रेस ट्र्याक पनि दामी बन्छ यतिको ठाउँ भयो भने त, खतरा स्टेडियम बन्दो रहेछ यहाँ। ल अब यहाँ आज ट्रेनिङ प्रोग्रामहरू, न्यू इन्ट्रिजको लागि ट्रेनिङ प्रोग्राम, त्यो कार्ट के हो कस्तो हो कसरी कुद्छ भनेर अलिअलि सम्झाइ बुझाइ टाइपको त्यो इन्फर्मेटिभ क्लास टाइपको हुन्छ। अनि त्यो पछि चाहिँ हाम फाल्ने हो दादा यहाँबाट।
ए अलि अलि यता अलि अगाडि।
त्यो पछि चाहिँ अनि हाम्रो चाहिँ केही पनि हुँदैन, हामी चाहिँ यहाँ एकछिन बस्ने हो, त्यसपछि अनि होटेल गएर रेस्ट गर्ने। मैले त रेस्ट के रेस्ट भन्नु, 24 घन्टादेखि बसमा रेस्टै गरेर आएर होटेल गएर सुत्ने अलि मजाले खाटमा।
ए राम्रो छैन पिच।
ल खाना खान लागेको हामी चाहिँ, यो रामदाईको यो दिपेशको गाइजहरू उता चिकन लिन गएको छन्, त्यहाँ फिस मात्रै रहेछ। अनि मैले फिस नखाने चिकन खाने भनेको, अनि हामीलाई व्यवस्था चिकन छुट्टै भएछ। खाना खाना आएर फ्रेस फ्रेस भएर नुहाइधुवाइ एक स्विमिङ पनि हान्यो। स्विमिङ चाहिँ हतार हतार औषधि हाल्नु लगाएको थियो केमिकल भनेर, गएर डाइभ हानिहाल्यो गएर, अनि निस्केर सावर लिएर खाना खान आयौँ सिधै। अब खाना खाएर त्यही त हो नि, डाङलाङ्ग सुत्दिने। 24 घन्टादेखि बसमा बसेर आएको, त्यो पछि फेरि एकैचोटि स्टेडियममा गएर
रेस हानेर
ट्रेनिङ स्ट्रेनिङ एक दुईवटा त्यो ट्र्याक लेआउट बनाएर एक दुई राउन्ड हामीले पनि कुदायौँ। त्यो अब त्यो कस्तो ट्रायल टाइपको थियो होइन, यसो चाहिँ अरूलाई ट्रेनिङ, हामीलाई चाहिँ यस्तो free practice Trial warm-up टाइपको थियो, त्यो नि हान्यौँ।
ट्रेनिङ warm up.
अब खाना खाएर ढङ्ग सुत्दिने भोलि बिहान।
Yes yes.
अनि फेरि भोलि गएर, भोलि चाहिँ अब हाम्रो के होला भोलि नै थाहा होला है, ठ्याक्क सेड्युल चाहिँ भोलि नै थाहा हुन्छ। अब भोलि फेरि अर्को भिडियो बनाइहाल्छु म। आजको भने त्यो अब डङरङ्ग सुत्दिने हो दादाहरूले।
माया देखाइदिनु उसलाई, बबीलाई माया देखाइदिनु।
माया देखाइदिनु दादाले भने जस्तै। दादाले मलाई चिकन ल्याइदिइसक्नुभयो। Thank you दादा, thank you.
मोटाउनु पऱ्यो, सब्सक्राइबर पनि मोटाउनु पऱ्यो।
सब्सक्राइब पनि मोटाउनु पऱ्यो, भात सात हानेर मान्छे पनि मोटाउनु पऱ्यो। माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछौँ अब हामी अर्को भिडियोमा सुर्खेत डे 2मा।
Till then keep loving, keep supporting Pabin Karki.
दादाले भने जस्तै है त।